पानी खुवाउनु पर्छ।
धन्य।
पानी आएन, किन आएन?
आएन।
योजना थियो नि, रेड बुकमा थियो नि, बजेट थियो नि। त्यो बजेट कहाँबाट आयो भने उहाँको करबाट आयो, उहाँको करबाट आयो, हामी नेपालीको करबाट आयो।
आयो। करबाट।
जुनै संस्था आए पनि, तर यस्तो आश्वासन देखाएर ऊ यस्तो हालत गरेर नछोडिदिउँ होइन।
तर म हजुरलाई मुकेश कुमार ठाकुर, यहाँहरूलाई हार्दिक स्वागत छ। म धनुषा जिल्लाको उत्तरी भेगतिर गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 सिमलीदमारतिर खानेपानीको समस्या सुरु भइसकेको छ। यहाँ पिउनै पानीको समस्या भएपछि खेतीपाती गर्न त परिजाओस्।
समस्या छ। परे जाओस्।
हामीसँग हुनुहुन्छ एकजना किसान जो आफ्नो सुक्खा खेतमा कोदालो चलाइरहनु भएको थियो। आज उहाँसँग थोरै कुराकानी गर्छु। नमस्ते, के नाम हजुरको?
नमस्ते। मेरो रणबहादुर, रणबहादुर मगर।
रणबहादुर मगरजी, सन्चै हुनुहुन्छ?
मगर हजुर। राम्रै हजुर, आनन्दै छ हजुर।
आनन्दै हुनुहुन्छ।
यो पानी खानु पाइन्छ यहाँ नजिक, यसो टुलफुललाई पनि अब बाली बिरुवा न सिँचाइ गर्नु पाइन्छ भनेर दियो, यहीँ नै दिएको। अब यहाँ पानी मुकुट निस्किदियो भने म ट्याङ्की पनि हाल्ने ठाउँ दिन्छु भनेको थियो। पानी नै अब धेर आएन भन्यो, त्यतिकै पाइप पुगेन। कतिवटा पाइप गयो नाति, मैले त बिर्स्यो पनि।
15-16 वटा हो।
यो 15, 16 17 पिस गयो होइन?
16 17 पिस गयो, 17 पिस गयो।
यो चाहिँ
त्यहाँदेखि त पाइप ल्याइदिने कुरो गरिदिएन कि यो वडाले पनि, ला छोडिदिए अब भनेर त्यतिकै अब मिसिनवाला हिँडिहाल्यो, मिसिन पनि गयो, भएन, निकाल गरेन।
मिसिन पनि गयो, मोटर लगाएर चेक पनि भएन, पानी पनि निकालेर चेक गरेन। यो वडाले गरेको हो,
वडाले गरेको, वडा नगरले गरेको यो। त्यही उसले कति पानी आयो, आएको छ, आउँछ भनेर त्यही मिसिनवालालाई भन्दाखेरि 1.5 इन्ची पानी आएको छ यो उँभो हानेको विचारले भन्थ्यो।
तर मोटर लगाएन।
मोटर लगाएर हेरेन।
लगाएन।
ए, अनि यो हजुरकै खेत हो?
यो मेरो खेत हो हजुर। यो अब यो यसो मकै सकै लाउँछ, लाहारी खेत लगाएको थियो।
के गर्दै हुनुहुन्छ यो खेतमा अहिले?
अब खेत त्यहाँ अलिअलि आँसुहरू फलाइयो। के अरे त्यही पानीको अब खाने पानी नभएर
पानीको के छ? कहाँबाट ल्याएर खानुहुन्छ?
खोला खोलाबाट इनारबाट ल्याएर खान्छ।
खोला खोलाबाट, इनारबाट।
खोला इनार खोलैमा गाडेर इनार बनाएर इनारबाट बोकेर खान्छ, अलि आउँछ।
खोलामा गाडिसकेपछि आउँछ। अनि वैशाखतिर मैले थाहा पाएँ त्यो पनि सुक्छ अरे हो?
त्यो पनि सुक्छ, सुक्छ त हजुर, सुक्छ त।
अस्ति सुकिसकेको थिएँ, जब यो पानी परेपछि अनि फेरि अलिक ऊ नै भएको छ,
फेरि आउनु थाल्यो।
अनि सुकेको बेलामा कहाँबाट ल्याएर खानुहुन्छ?
सहज नै भएको छ।
के गर्नु, तारक तिरिक
सुकेको बेलामा अब त्यही हो, अब कहिले डोलले यसो तुर्काउने, निकाल्ने, खाने, त्यही हो
खाने
जम्मा भएपछि निकाल्ने, जम्मा
हाम्रो।
निकालेर
भएपछि निकाल्ने। हजुरको नाउँ?
निकाल्ने, त्यही हो। निकिता सुनुवार।
निकिता सुनुवारजी।
हजुर।
ऊ माथिल्लो घरको।
त्यसो भए साह्रै दुःख छ है।
पानीको त एकदम दुःख छ हाम्रो यहाँ।
ए पानीको धेरै दुःख छ बा प्रभु,
अब यहाँ तल दुईवटा इनार छ, यहाँ माथि इनार छ, तर यस्तै खरेती गयो भने त्यहाँ पानी नै हुँदैन।
हुँदैन।
अनि हामी त्यही डोलदेखि निकाल्ने हो, खाने हो, त्यही हो।
अनि यतिको समस्या, यो मलाई लाग्छ यो समस्या यहाँ धेरै पहिलेदेखि नै हुन्छ होइन? चैतमा, फागुन, चैतदेखि सुरु हुन्छ,
हुन्छ
माघदेखि सुरु हुन्छ।
माघदेखि सुरु हुन्छ, माघ, फागुन, चैत, वैशाख, यो 4 महिना तपाईँहरूलाई धेरै समस्या हुन्छ।
हजुर हजुर।
समस्या
अनि यो समस्यालाई जरैदेखि समाधानका लागि राज्यले, स्थानीय सरकारले, वडाले एउटा थायी रूपमा, दिगो रूपमा एउटा आयोजना नै राखेर बनाउनु पर्छ भनेर यहाँहरूलाई कहिले भनेको छ अथवा यहाँहरूले नै भन्नुभएको छ?
छैन।
त्यस्तो त यस्तो छ, अब योभन्दा अगाडि पनि हामीले यस्तो खानेपानीको उहरू पनि धेरै संस्थालाई भन्यौँ होइन, तर के अरे आउने हेर्ने, अब यति महिनामा आउँछ उति महिनामा आउँछ भन्ने डेट दिने, त्यतिकै हेरेर गएपछि फर्केर आउनुहुन्न।
भन्यौँ चढाएँ
आश्वासन मात्रै पाउनुहुन्छ।
हजुर, त्यति त्यही हो।
पाउने त्यति त्यस्तो भयो।
तर म के भन्न चाहन्छु, यो जुन बोर्डिङ छ, यो बोर्डिङको लगभग मलाई लाग्छ जहाँसम्म 6 लाखसम्म बजेट हुन्छ। यसमा फेरि हजुरको मोटर हाल्नुपर्ने हुन्छ। उहाँले नै भन्नुभयो यहाँ ट्याङ्की बनाउने, पानी दिने।
हजुर
तर स्थानीय सरकार अथवा वडाले के गर्नुभयो भने यो गाडिदिनु भयो। अब यो धसाउने बोर्डिङ जो जुन ठेकेदार हुन्छ उहाँले नै भनिदियो 1.5 इन्ची।
अनि
अरे उहाँ 1.5 इन्ची हुन्छ कि 2 इन्ची हुन्छ, कमसेकम मोटर हाल्नुहोस् न, तार हाल्नुहोस् न, पाइप हाल्नुहोस् न, 1 इन्ची पानी भए पनि कमसेकम 10वटा बस्तीलाई त खान पुग्छ।
आएको छ कि त्यही त, त्यो जाँच पुग्थ्यो त।
हजुर।
त्यसकारण यो सरकार जनताको बजेट यसरी खेर नफालियोस्। यो सिमलीदमार, तीन तल्ले, लालपुर, नयाँ बस्ती, यी सबै ठाउँमा पानीको हाहाकार सुरु भइसकेको छ। त्यसकारण पनि गणेशमान चारनाथ नगरपालिका, मध्य प्रदेश सरकार, खानेपानी मन्त्रालय, तपाईहरू जनताको करलाई यसरी खेर फाल्नुभन्दा राम्रो एउटा दिगो रूपमा एउटा राम्रो खानेपानीको आयोजना सिँचाइको लागि बोर्डिङ भएपछि यो भूमि उर्वरा भूमि हो। यहाँ धान हुन्छ, गहुँ हुन्छ, तरकारी हुन्छ, हैन, आम्दानी बढ्छ अनि उन्नति प्रगति हुन्छ, देशको विकास हुन्छ।
हुन्थ्यो। हो त, हजुर, हुन्थ्यो हुन्थ्यो।
के भन्न चाहनुहुन्छ जन सरकारलाई?
हो, त्यो एकदम हाम्रो बिन्ती नै त्यही हो,
बिन्ती नै त्यही हो।
बिन्ती नै त्यही हो। अब के गर्नु, अब यस्तो ठाउँ मरुभूमि, यस्तो सुक्खा ठाउँ भएर अब कुनै पानीको स्रोत नभइदिएर अनि यहाँ धेरै दुःख पाइएछ कि, धेरै दुःख पाइएछ
धेरै दुःख पाउनुभयो।
तर यो दुःख अहिलेदेखि होइन कि यो पहिल्यैदेखि नै हो हुन त होइन।
पहिलेदेखि। अब पहिला त झन्
तर के अरे जुनै संस्था आए पनि हामीलाई आश्वासन नदेखाउन्, देखाइसकेपछि आएर गरिदिउन् होइन, त्यसलाई पनि अलिकति फोकस दिउँ जुनै संस्था आए पनि। तर यस्तो आश्वासन देखाएर ऊ यस्तो हालत गरेर नछोडिदिउँ होइन, पुरा गरिदिउँ।
तर म हजुरलाई के भन्न चाहन्छु, म सञ्चारकर्मी,
हजुर
रेडियो धनुष, धनुषा धाम, धनुष टिभीबाट हैन, त्यस्तो आश्वासन दिने अथवा यो योजना लिएर आएको छु, संस्थाहरू आएपछि यहाँहरूले हामीलाई पनि बोलाउनुहोस्, ताकि हामीलाई उहाँको विचारलाई पनि सम्प्रेषण गर्छौँ, ताकि उहाँले पनि आश्वासन होइन काम गर्नुपर्ने एउटा दबाब जस्तो हुन्छ।
हजुर हजुर।
यहाँ बस्तीमा मैले देखेँ बच्चाहरू छ, तपाईँहरूको गाई गोरु छ, खेतीपाती सुक्खा छ, यो जग्गा मरुभूमि हुन्छ। यसरी पानी भएपछि, उब्जा भएपछि हाम्रो देशको विकास हुन्छ।
हजुर
पछिल्लो समय देश आत्मनिर्भर बनाउनलाई नयाँ सरकार, बालेन सरकार लागि पर्नु भएको छ।
भएको हुन्छ।
अब हामीलाई पनि विश्वास छ, यो यसरी शिवलिङ्ग जस्तो जनताको गाउँमा खेतमा गाडेर बिना मोटर लगाएर जनताको कर यसरी फाल्न पाइँदैन। विकास गर्नुपर्छ, पानी खुवाउनु पर्छ।
धन्यवाद।
पानी आएन, किन आएन?
आएन,
योजना थियो नि, रेड बुकमा थियो नि, बजेट थियो नि, त्यो बजेट कहाँबाट आयो भने उहाँको करबाट आयो, उहाँको करबाट आयो, हामी नेपालीको करबाट आयो।
आयो, करबाट आयो।
त्यसकारण यो आयोजना सफल हुनुपर्छ। अधुरो अल्पत्र योजना गाड्न पाइँदैन सरकार भन्दै हामी फेरि यो विषयमा यसै वडाका वडा अध्यक्ष खानेपानी सरसफाई शाखासँग पनि कुराकानी गर्छौँ र यहाँ भएको पराई बस्तीहरूमा हामी गएर अब स्थानीय जनताहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। तपाईँहरू उहाँहरूको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि आफ्नो जिज्ञासा मात्रै होइन, प्रश्न पनि राखेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समयको लागि। के भन्न चाहनुहुन्छ धनुष, रेडियो धनुषलाई?
एकदम आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
राम्रो राम्रो।
तर आइसकेपछि त रेडियोकर्मीहरूले पनि फोकस दिनु होला, हामीलाई सहयोग गरी, हजुर सहयोग गरिदिनु होला।
हामी त्यही भनिरहेछौँ।
अब हामीलाई योभन्दा अगाडि पनि धेरै आश्वासन देखाएर जानुभयो, तर फर्केर आउनु भएन।
म तपाईँलाई आश्वासन दिँदिनँ, म यो गरिदिन्छु त्यो गरिदिन्छु, म तपाईँको वास्तविक समस्या सम्प्रेषण गर्ने दिने हो।
तर तपाईँहरूलाई हजुर
हजुर हजुर,
हजुर,
के भन्नुहुन्छ?
हो। यो सरकारको धन त्यत्तिकै खेर फाल्नु पनि भएन, यसरी अलपत्र गर्नु भएन क्या। अब यो त अब कि हुँदै नभए एउटा कुरो, यो यसको सिधामा पानी प्रशस्ति आइरहेछ उहाँ, प्रशस्ति ऊ त्यो
प्रशस्त
यज्ञ भूमिमा छ पानी।
पल्लो डाँडामा,
मोटरै हालेन त्यहाँ,
यहाँ मोटरै हालेर हेरेन क्या।
यहाँ त तपाईँको जग्गा पनि बर्बाद भयो,
अब जग्गा बर्बाद त पारिदिएछ, तर यहाँ अब यो मोटर हालेर हेरिदिएको भएदेखि पानी कति आउँथ्यो, त्यही पानी पनि सञ्चालन गर्नु पाएदेखि यो
खाना पाउँथे, थोरै
खान पाउँथ्यो।
खाना पाउँथ्यो, जान्थ्यो कि यो।
थोरै खेतमा जान्थ्यो, लाइन छ यहाँ।
अनि यहीँ छ नजिकै लाइन, यो चाहिँ गरिदिएन क्या यो। अनि यो खै कुन खालको
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार, धन्यवाद।
भयो, काम गर्नुभयो। धन्यवाद हजुर, धन्यवाद।